परमपिता परमेश्वरमा नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा प्रणाम छ। माताजी पिताजीमा प्रणाम र स्मरण गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सबै स्वाध्याय प्रेमीहरूमा हार्दिक स्वागत छ। बिहानीको नमन छ। ओम प्रणाम। 15औं प्रकरण अष्टावक्र गीताको चलिरहेको छ। यो शरीर तिमी होइनौ, यो पुरुष अर्थात जीवात्मा असंग हो, यसको कसैका साथमा सम्बन्ध छैन। यो जीवात्माको या यो आत्माको देहादिका साथमा कदापि सम्बन्ध छैन। सबभन्दा पहिले यही विचार गर कि तिमी शरीर पनि होइनौ, यो तिम्रो शरीर पनि होइन, तिमी भोग गर्नेवाला पनि होइनौ, अनि कुनै कर्मलाई गर्नेवाला पनि होइनौ। तिमी त चैतन्य रूप हौ, नित्य हौ, साक्षी हौ। यस प्रकार अनेकादि इच्छाले रहित भएर तिमी सुखपूर्वक विचरण गर। त आज पाँचौं श्लोकको आवृत्ति हामीले गर्नेछौँ। रागद्वेषौ मनोधर्मौ न मनस्ते कदाचन, निर्विकल्पोऽसि बोधात्मा निर्विकारः सुखं चर। अब यहाँनिर भन्दै हुनुहुन्छ कि हे राजा जनक, रागद्वेषौ यो संसारमा सबभन्दा पहिले हामीले नियन्त्रण गर्नुपर्नेवाला यदि गर्न सक्छौ भनेपछि त्यो के हो? मन हो। अनि राग द्वेष जति पनि भएका छन्, कसैप्रति आसक्ति, कसैप्रति तिरस्कारको भावना, द्वेषको भावना, रिस रागादि, यी सबै के हुन् त? राग र द्वेष के हुन्? राग र द्वेष यी मनका धर्म हुन्, तिम्रा होइनन्। अनि यो मन मनः तेन कदाचन, अनि यो मन तिम्रो कहिले पनि भएन। यो मन मेरो मन जो भन्छौ यो मन हुँदैन। यस्तो मन तिम्रो कहिले पनि भएन। त यो राग द्वेष मनका धर्म हुन्, मन तिम्रो कहिले पनि भएन। अनि निर्विकल्प असि, तिमी धेरै चिन्तन किन गर्छौ? तिमी त यो आत्मरूपले निर्विकल्प हौ, तिम्रो केही विकल्प छैन। बोधात्मा असि, बोध स्वरूप हौ तिमी, ज्ञान स्वरूप हौ तिमी। अनि कुनै किसिमको विकार तिमीमा छैन, विकार रहित हौ तिमी। त्यसैले रागद्वेष तिम्रा होइनन्, यो मन तिम्रो होइन। अनि रागद्वेष मनका धर्म हुन्, तिमी त निर्विकल्प हौ, ज्ञान स्वरूप बोधात्मा हौ, तिमी निर्विकार हौ। अष्टावक्रजी यहाँ भनिरहनु भएको छ, राम्ररी विचार गर राजन, राग द्वेष सबै यी आत्माका धर्म कदापि होइनन्, यी त मनका धर्म हुन्। एक ठाउँमा यसो पनि भनियो, शत्रुर्मित्रमुदासीनो भेदा सर्वे मनोगता। मनले कस्तो सोच्दछ भने यो शत्रु हो, यो मेरो मित्र हो, यो मेरो शत्रु पनि होइन, यो मेरो मित्र पनि होइन, यो त उदासीन हो। उदासीन भन्नाले जसलाई हामी जान्दै जान्दैनौँ त्यसका प्रति केही भाव हुँदैन। जसलाई जान्दछौँ या त शत्रु बन्दछौँ या त मित्र बन्दछौँ। अनि जो शत्रु पनि होइन मित्र पनि होइन, जसका प्रति केही व्यवहारै भएको छैन, त्यसका लागि उदासीन भनेर भन्यो। शत्रु हुनु, मित्र हुनु, उदासीन हुनु, यी जो भेदहरू छन् सर्वे मनोगताः, यी सब के हुन् त? यी सबै मनका धर्महरू हुन्। एकात्मत्वे कथम भेद, जसले सारा संसार सृष्टिलाई एक देख्दछ, एक देख्ने वालाको कहिले भेद हुँदैन। जसले अद्वैतका रूपमा दोस्रो छैन यस प्रकारले जसले हेर्दछ त्यसका दृष्टिमा कुनै भेद हुँदैन। भेद केले हुन्छ? सम्भावित द्वैत दर्शनात्। द्वैत दर्शनमा नै दुई छन् भन्नेवाला दर्शनमा त्यसैमा भेद हुन सक्छ। त्यसैले हे राजा जनक, मनको सम्बन्ध कुनै पनि हालतमा तसँग छैन, तिमीसँग छैन। त्यसैले मनबाट हुनेवाला राग द्वेषादिमा यी मैले गरिरहेको छु यस प्रकारको चिन्तन नगर। अब यहाँनिर हामीले किन नमान्ने? राग द्वेष त मेरै हुन्, मेरै यसै आत्मा भनेपछि यसै आत्माका होलान् भन्ने पनि मानिसले सोच्न सक्छ। त्यहाँनिर एउटा जवाफमा के दिँदै हुनुहुन्छ भने, हे राजन, यी जो राग द्वेष छन् यी त तिम्रा आत्माका धर्म हुनै सक्दैनन्। किन? तिमी त जान्नेवाला हो, ज्ञाता हो, ज्ञानी हो, ज्ञान स्वरूप हो। अब यी तिम्रा धर्म राग द्वेष गर्नुपर्ने यस्तो हुनै सक्दैन। यो आत्मा शब्दबाट अलग छ, स्पर्श रूप रस गन्ध आदिबाट यो अलग छ, नाश पनि हुँदैन, गन्धादिबाट पनि यो रहित छ, नित्य छ, यसको आदि पनि छैन, अन्त पनि छैन। अनि यो बुद्धि आदि महत्त्व आदि अन्तःकरण यसबाट पनि परे छ। यस प्रकारको यदि आत्माका बारेमा यदि हामीले जान्यौँ, यो त साक्षी स्वरूप हो। त्यस्तो व्यक्ति तन मृत्यु मुखात प्रमुच्यते, यस्तो व्यक्ति त मृत्युका मुखबाट पनि छुट्दछ। त अनेक प्रकारका आत्माका बारेमा विभिन्न ग्रन्थहरूमा अलग अलग प्रकारले भनिएको छ। शुद्धो मुक्तः सदैव आत्मा, आत्मा शुद्ध छ, मुक्त छ। मुक्तको अर्थ भयो बन्धनबाट रहित छ। यस प्रकारले विभिन्न ग्रन्थहरूमा आत्माका बारेमा बताई। अब यो आत्मा कहिले कुनै रङमा रङ्गिन्छ, कहिले कुनै रङमा, यो त मात्र यस्तो हामीलाई लाग्छ। जसरी एउटा त्यो स्फटिक मणि हुन्छ, स्फटिक पत्थर हुन्छ, त्यो सेतो सिसा जस्तो चिल्लो होइन, त्यसका नजिकमा यदि पहिला कपडा लगाएको कोही मानिस उभियो भने त्यो सेतोवाला स्फटिक पनि पहिलो देखिन्छ। रातोवाला कोही उभियो भने त्यसको रङ हामीलाई रातो देखिन्छ। अब त्यो रङवाला मान्छे त्यहाँबाट हट्यो भने त्यो रङ पनि लोप हुन्छ। यसरी कहिलेकाहीँ आत्मामा अध्यास हुन सक्छ। यो आत्माको आफ्नो स्वभाव होइन। यस प्रकारले हामीले निश्चयमा पनि जान्नु पर्दछ। अब हामीले अर्को श्लोकलाई हेरौँ। सर्वभूतेषु चात्मानं सर्वभूतानि चात्मनि विज्ञाय निरहंकारो निर्ममस्त्वं सुखी भव। सर्वभूतेषु च आत्मानं, सर्वभूतेषु सबै भूत भन्नाले प्राणी, सबै प्राणीहरूमा च आत्मानम आफूलाई, आफू भन्नाले यो मेरो आत्मालाई मैले के सम्झनु पर्यो, कस्तो भाव आउनु पर्यो? सबै प्राणीहरूमा मेरै आत्मा स्थित छ। अनि सर्वभूतानि चात्मनि, यी जति पनि प्राणीहरू छन् यी सबै प्राणीहरू आत्मनि, यी मेरो आत्मामा रहेका छन्। मेरो आत्मा सबैमा, सबै मेरो आत्मामा। यस प्रकारले विज्ञाय, यस प्रकारले जानेर, विज्ञायको अर्थ भयो यस प्रकारले जानेर, तिमी को हौ त, तिमीमा म यस्तो हुँ भन्ने भाव हुँदैन। त्यसैले निरहंकार, अहंकारले रहित हो। निर्मम, तिम्रो मेरो यस्तो भन्नेवाला वस्तु पनि केही छैन, सबै तिमी हौ त अब मेरो यो भन्नेवाला केही कुरा रह्यो? निर्ममः त्वं सुखी भव। यस्तो अहंकारले रहित भएका, ममताले रहित भएका, त्वं सुखी भव, तिमी सुखी होऊ। सबै प्राणीहरूमा यो आत्मा र सबै प्राणीहरू यस आत्मामा यस प्रकारले जानेर अहंकार रहित भएर, ममताले पनि रहित भएर तिमी सुखी होऊ। जति पनि सर्वभूत भन्नाले यसमा ब्रह्माजी पनि आए अनि सानो कमिला पनि आए, यी सबै प्राणीहरूमा यही आत्मा छ, एकै मेरो आत्मा छ। अनि सबै प्राणीहरू यस आत्मामा रहेका छन्। यस प्रकार मानेर अहंकार ममताले रहित भएर हे राजा जनक तिमी सुखपूर्वक विचरण गर या सुखी होऊ। ठिक छ, यसको सामान्य यो अर्थ छ, भाव त गम्भीर छ तर शब्दको अर्थ सामान्य छ। हामी अर्को श्लोकमा फेरि जान्छौँ है त। विश्वं स्फुरति यत्रेदं तरङ्गा इव सागरे तत्त्वमेव न सन्देह चिन्मूर्ते विज्वरो भव। अब यहाँनिर यसलाई हेर्नुहोला, विश्वं स्फुरति यत्रेदं, यत्र इदं तरङ्गा इव सागरे, यत्र इदं विश्वं स्फुरति, यत्र जहाँ जुन स्थानमा, इदं यो के विश्वम यो संसार, स्फुरति, स्फुरति यसको स्फुरण हुन्छ, उत्पन्न हुन्छ, बाहिर देखिन्छ। कसरी देखिन्छ? तरङ्गा इव सागरे, जसरी सागरे समुद्रमा, तरङ्गा इव समुद्रमा जसरी तरङ्गहरू, यसका माथि लहरहरू, छालहरू, यसका माथि उठ्नेवाला फोकाहरू जसरी बाहिर उत्पन्न हुन्छन्, यसको स्फुरण हुन्छ, यस्तै यो संसार पनि एकछिन, संसार जसरी सागरमा एकछिनका लागि तरङ्ग देखिन्छन्, फोका देखिन्छन्, छाल देखिन्छ, त्यसपछि यो समाप्त हुन्छ। तर यी फोकाहरू समाप्त हुन्छन्, तरङ्गहरू समाप्त हुन्छन्, तर त्यो सागर र त्यो जल त्यही रहन्छ। यसै प्रकारले तत्त्वम एव न सन्देह, यसै प्रकारले तिमी पनि हौ। यो संसार तिमीबाट स्फुरित हुन्छ, यो आत्माबाट प्रकट हुन्छ, न सन्देह, यसमा कुनै सन्देह छैन। यहाँ सम्बोधन हेर्नुहोस्, चिन्मूर्ते, यो सम्बोधन हो। हे चिन्मूर्ते, चित्त शब्द अब त हजुरलाई थाहा भइसक्यो, चैतन्य रूपको, ज्ञान रूपको, चेतनतावाला, यस मूर्ते यो स्वरूपवाला, हे चैतन्य स्वरूप, विज्वर भव, विज्वरः भव, विगत ज्वरः। जराउनुको अर्थ के हो? ज्वरो कब आउँछ? जब शरीर तात्छ, जब शरीरमा ताप हुन्छ, त्यसैलाई त ज्वरो आउनु भनेर भनियो होइन। शरीरमा तापक्रम बढ्यो भने त्यही त ज्वरो आउनु हो। त शरीरको तापलाई नबढाऊ, तापले रहित होऊ, विज्वरो भव, विगत ज्वरो, ज्वरो समाप्त भएवाला यस प्रकारका तिमी होऊ, तापले रहित होऊ, सन्तापले रहित होऊ। ठिक छ। यहाँ अष्टावक्रजी महाराज भन्दै हुनुहुन्छ, हे राजा जनक, जुन आश्रयवाला, जुन आधारवाला चेतनमा यो सारा संसार जसरी समुद्रमा तरङ्ग बाहिर आउँछ, तर त्यो तरङ्ग समुद्रको अभिन्न अङ्ग नै रहन्छ, एकछिनका लागि हामीलाई अलग देखिन्छ। यस्तै तिमी चेतन हौ, तिम्रो आत्मा यही चेतन हो। तिमी ज्यादा सन्ताप यसका बारेमा नगर अनि आफूलाई यस्तो विचार गर कि म नै चैतन्य स्वरूप हुँ। र यस प्रकारले विगत ज्वर भव, विज्वरो भव, सन्ताप नगर्नेवाला तिमी होऊ। अर्को श्लोकलाई पढौँ। श्रद्धस्व तात श्रद्धस्व नात्र मोहं कुरुष्व भोः, ज्ञानस्वरूपो भगवानात्मा त्वं प्रकृते परः।
प्रकृते परः।
श्रद्धस्व तात श्रद्धस्व, तात भनेको सम्बोधन भयो, तात आफ्ना प्रियलाई भनेर भनिन्छ, सबै ठाउँमा प्रयोग हुन्छ। यो त पिताका लागि पनि प्रयोग भयो, पुत्रका लागि पनि प्रयोग भयो, मित्रका लागि पनि प्रयोग भयो। यस्तो छ यो तात भन्ने त। हे तात, हे प्रिय। अब यहाँनिर शिष्यलाई भन्दै हुनुहुन्छ, हे शिष्य, हे तात जनक, श्रद्धस्व श्रद्धस्व दुई पटक भनियो। दुई पटकको भन्नुको अर्थ के हो? यसमा जोर दिएको हो। सबभन्दा पहिले के गर, यी कुराहरूमा जुन कुरा सुनिराख्नु भएको छ, जुन कुराको उपदेश सुनिरहेका छौ, यो कुरामाथि श्रद्धस्व, तिमी श्रद्धा गर, श्रद्धा गर। दुई पटक यहाँ भनियो श्रद्धा गर, किनकि श्रद्धा गरेन भने कहीँ ज्ञान प्राप्त होला। हामीले चाहन्छौँ हामी ज्ञान प्राप्त गरौँ, तर कहिलेकाहीँ हामी देख्छौँ हाम्रो मनमा श्रद्धा हुँदैन। त एउटा कुरा निश्चित यो जान्नुस्, हाम्रो मनमा श्रद्धा भएन भने हामीले ज्ञान पनि प्राप्त गर्न सक्दैन। गीतामा भनियो नि, हजुरहरूले त सुन्नु भएको छ नि, श्रद्धावान लभते ज्ञान। ज्ञान प्राप्तिका लागि श्रद्धा अति आवश्यकीय हो, श्रद्धा जरुरी छ। त्यसैले हे तात, हे राजा जनक, श्रद्धस्व, तिमी सबभन्दा पहिले श्रद्धा गर, श्रद्धस्व, श्रद्धा गर। दुई पटक दिनुको अर्थ यो बडा महत्त्वपूर्ण छ भनेर भन्नु खोज्नु भएको हो। नात्र मोहं कुरुष्व भो, अत्र मोहं न कुरुष्व। अत्र यस विषयमा श्रद्धाका विषयमा मोहं न कुरुष्व, भो भनेर सम्बोधन। यो मोहलाई नगर, न कुरुष्व, तिमीले मोहमा पर्नु हुँदैन, मोह गर्नु हुँदैन, यी सबै कुरामा श्रद्धा गर। त यहाँ भाव के निस्केर आयो कि सबभन्दा पहिले ज्ञानका लागि आवश्यकी कुरा भयो श्रद्धा। श्रद्धा बिना ज्ञानलाई प्राप्त गर्न सकिँदैन। अब तिमी को हौ? तिमी नै ज्ञान स्वरूप ईश्वर हौ। ज्ञान स्वरूपो भगवान आत्मा, यो परमात्मा, यो तिम्रो आत्मा, यो ज्ञान स्वरूप ईश्वर हो। त्वं प्रकृतेः परः, तिमी यो प्रकृतिका साथमा सम्बन्धित छैनौ। यो प्रकृति भन्दा तिमी विलक्षण छौ, अलगै हौ, परः परे हौ। त्यसैले तिमी श्रद्धा गर, आफूलाई ज्ञान स्वरूप मान, यो प्रकृति भन्दा पनि परे मान। यहाँनिर भन्दै हुनुहुन्छ हे तात, यो आत्मा चिदरूप हो, ज्ञान स्वरूप हो। यो मोह त ज्ञानको विपरीत उत्पन्न हुन्छ, अहम भावनामा मोह उत्पन्न हुन्छ। त्यसैले यो मोहमा प्राप्त नहो। अनि चित भनेर चैतन्य स्वरूप भनेर सबै ठाउँमा भनिएको छ। अनि यसलाई ज्ञानको रूपमा पनि भनिन्छ, कहीँनिर ज्ञानै भनेर पनि आउँछ। त चित्त शब्दका बारेमा के भनियो? आफूभन्दा भिन्न अलग कुनै साधनको अपेक्षा नगरिकन आफ्ना प्रकाशद्वारा अन्य पदार्थहरूलाई पनि जसले प्रकाशित गर्दछ त्यही चित्त हो। स्वयं प्रकाश जो छ चैतन्य स्वरूप छ, अनि यसबाट अन्यलाई पनि जसले प्रकाशित गर्यो त्यही चित्त हो। आयो चित्तको अर्थ आयो, आफ्ना प्रकाशबाट जसले अन्य पदार्थलाई पनि प्रकाशित गर्दछ त्यो चित्त हो। अनि यो आत्मज्ञान भनेको विविध अज्ञानलाई, अविद्यालाई नाश गरेर आत्माको स्वरूपलाई प्रकाशित गर्नेवाला आत्मज्ञान हो। ठिक छ। जसले पदार्थलाई प्रकाशित गर्दछ त्यही त ज्ञान भयो। कुनै विषयमा स्पष्ट जो हुन्छ त्यही त ज्ञान हो। अनि यो आत्मा यस्तै चेतन स्वरूप हो, ज्ञान स्वरूप हो। अब आज त धेरै कुरा क्लियर भयो होला, निश्चित भयो होला। जड चेतन भन्ने शब्द पनि आउँछ। जो आफूलाई जानोस्, स्वयं भन्दा भिन्न अन्य पदार्थलाई पनि जानोस्, त्यसको नाम चेतन हो। अनि जो आफूलाई पनि जान्दैन, जो आफूभन्दा भिन्न अन्य पदार्थलाई पनि जान्दैन, त्यो के भयो? त्यो जड हो।
यस आत्माले आफूलाई पनि जान्दछ, आफूभन्दा भिन्न अन्यलाई पनि जान्दछ, सबै पदार्थलाई यो जान्दछ। त्यसैले यो चेतन हो, यो आत्मा चेतन हो। अनि यदि अरू यो एकछिन बबल जस्ता उठ्नेवाला, यी छाल जस्ता उठ्नेवाला यी संसारका अन्य पदार्थ आफूलाई पनि जान्दैनन्, अरूलाई पनि जान्दैनन्, त्यसैले ती जड भनिए। ठिक छ? तिमी ज्ञान स्वरूप वाला हौ, तिमी चैतन्य स्वरूप वाला हौ, तिमी कोही जड हैनौ। आज मैले यहाँ एक दुईवटा राम्रो राम्रो कुरा भने है, चित्तका शब्दमा, ज्ञानका शब्दमा, आत्मज्ञानका सम्बन्धमा। आत्मज्ञान बुझियो नि, आफ्नै भित्र रहेको जहाँ अज्ञान हट्छ अनि जब ज्ञान प्रकाशित हुन्छ त्यो आत्मज्ञान हो। अनि म चित्त हुँ, चित्त स्वरूप हुँ, म चैतन्य हुँ, यानि कि स्वयं प्रकाश हुँ, मलाई कसैले प्रकाशित गर्नु पर्दैन। अनि म स्वयं प्रकाश भएर मेरा यसै प्रकाशद्वारा अन्यलाई पनि प्रकाशित गर्छु। त यो वाला भाव के भयो? चित्त भाव भयो, चैतन्य भाव भयो। ज्ञान जुन कुरा प्रकाशित हुन्छ, जसले अरूलाई प्रकाशित पदार्थलाई प्रकाशित गरिदिन्छ, त्यो ज्ञान हो। स्वयंलाई पनि जान्नु, अन्यलाई पनि जान्नु, यो चेतनको काम। स्वयंलाई नजान्नु, अरूलाई पनि नजान्नु, यसलाई जड भनिएको हो। यी केही कुराहरू हजुरका सामुन्ने मैले राखे। गुणैः संवेष्टितो देहः तिष्ठत्यायाति याति च आत्मा न गन्ता न गन्ता किमेन मनु शोचसि। गुणैः संवेष्टितो, गुणहरूले संवेष्टितः सम राम्ररी, वेष्टितः यो बेरिएको, ढाकिएको, वेष्टितःको अर्थ बेरिएको, यो सही होला। गुणहरूद्वारा यो बेरिएको देह, यो शरीर, तिष्ठति यो स्थित भएको छ। यो देह गुणहरूले बेरिएर स्थित भएको छ या गुणै गुणले युक्त भएको छ। यो शरीर त या यी गुणहरू त आयाति याति छ, यो आउँछ, आयाति आउँछ, याति जान्छ। यो गुणहरू पनि आउने जाने हुन्, शरीर पनि आउने जाने हो, तर आत्मा नगन्ता यो जानेवाला होइन, न आगन्ता न यो आउनेवाला हो। किमेनम अनुशोचसी, त्यसैले यसका बारेमा तिमी सोच किन गर्दछौ? तिमी चिन्तन ज्यादा यसका बारेमा किन गर्दैछौ? यो न आउनेवाला हो न यो जानेवाला हो, त्यसैले यसका बारेमा ज्यादा सोच नगर। त यहाँनिर भनियो कि हे शिष्य, यो विभिन्न इन्द्रिय आदिले, यी विभिन्न तत्त्वहरूले यो बेरिएर रहेको यो चिन्हित यो शरीर जो छ, यो देखिने आकारवाला शरीर जो छ यस लोकमा स्थित रहेको छ। अहिले स्थित छ, केही समयपछि यो रहँदैन, यहाँबाट त गइसकेको हुन्छ। अनि यो आत्मा यो आत्मा कहीँ जाँदैन, न कहीँबाट आउँछ। स्थूल शरीर जन्मिन्छ, मर्छ। अब यो जन्मिनेवाला शरीर त आउँछ जान्छ, यही जन्मनु र मर्नु हो। यसका धर्महरूलाई आत्मामा किन मान्छ? म जन्मन्छु, म मर्छु, यो भाव राख्नु हुँदैन। यस प्रकार तिमीले शोक नगर, यो तिमीले शोक गर्नु हुँदैन। अब यहाँनिर गमन र आगमन, जानु र आउनु सीमित वस्तुमा हुन्छ, यो विचार गर्नु। व्यापकमा आउनु जानु हुँदैन। यो शरीर देखिनेवाला सीमित हो, यसै कारणले हामीले देख्यौँ यो जान्छ आउँछ, तर आत्मा व्यापक छ। त्यो व्यापकको कहिले पनि आउनु जानु हुँदैन। अब एउटा कोही घडा छ, घडामा केही सामान पनि राखिदियो, त्यो घडा एक ठाउँबाट अर्को ठाउँमा जान्छ होला, अर्को ठाउँबाट फेरि त्यही ठाउँमा आउँछ होला। तर यो व्याप्त भएको यो सम्पूर्ण आकाश सबै ठाउँमा छ, यो कहीँ जाँदैन। जहाँ घट गइरहेको छ, घडा जहाँ गइरहेको छ, आकाश पनि त्यहाँ गइरहेको। यस्तै जहाँ जहाँ यो शरीर जान्छ त्यहाँ आत्माको प्रतिबिम्ब त्यसमा पर्दछ। यो शरीर यो अलग हो, यो आत्मा न आफू स्वयं कर्ता हो न भोक्ता हो। यस प्रकारले तिमी मान। यो विभिन्न उपाधिहरू कल्पित हुन्, मिथ्या हुन्। यो आत्मा चेतन हो, यो नित्य हो। यो चेतन नै तिम्रो आफ्नो स्वरूप हो। यस प्रकारले तिमी जान। यस प्रकारले जानेर तिमी आफ्ना विषयमा कुनै किसिमले पनि शोक नगर। तात धेरै पढिदियौँ है, सरसर्ती लगभग एकै विषय रहेका कारणले आज लामो स्वाध्याय हामीले गर्यौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ब्रह्मार्पणमस्तु।